नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 16 गते मङ्गलबार, पुष शुक्ल पक्षको प्रतिपदा तिथि, अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 31 तारिक। सूर्योदय बिहान 6:54 हुनेछन् भने सूर्यास्त बेलुका 5:19 हुनेछन्। पूर्वषाढा नक्षत्र, किंस्तुघ्न करण, ध्रुवयोग, चन्द्रमा आज धनु राशिमा। कालबेला हेरौँ। आज कालबेला अलिकति पछाडि छ। दिउँसो 1:25देखि 2:43सम्म कालबेला छ। कालबेलामा यात्रा या शुभ कर्मको थालनी नगर्नुहोला भन्ने मान्यता छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज नवौँ भावमा छ। तपाईको नाम र दाम हात पर्ने खालको समय बनेको छ। तपाईले योजना पूर्ण गर्न नसके पनि आर्थिक फाइदा हुने भन्ने देखिन्छ। टाढिएका साथीभाइहरू नजिक हुने खालको योग बनेको छ। अलिकति धर्म अध्यात्ममा आस्था बढ्नेछ या परोपकारमा मन जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुने योग बनेको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आठौँ छ। आज दौडधुप धेरै, नतिजा थोरै प्राप्त हुने काम बनेको समय बनेको छ। सामान्य कामका लागि पनि अत्यन्तै धेरै भागदौड गर्नुपर्ने अवस्था आउन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यका लागि आजको समय अलिकति प्रतिकूल रहेको छ, यात्रामा पनि जोगिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ। सवारी साधन ड्राइभिङ गर्दा चाहिँ अलिकति सावधान हुनुहोला। कहीँ पाहुना पाछा लाग्न जानुभएको छ भने अलिकति खर्चिलोमा पर्न सक्नुहुनेछ। काम गर्दा साथीभाइहरूको सहयोग जुट्नेछ। प्रेमका लागि, सन्तान, विवाह र व्यापारिक साझेदारीका लागि आजको दिन निकै शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाउने गरी चन्द्रमा बसेका छन्। रोकिएका कामहरू बन्ने योग बनेको छ। तपाईले गरेको मेहनतको प्रतिफल राम्रो मिल्नेछ। तपाईले अलिकति प्रयास गर्नुभयो भने लामो समयसम्म फाइदा हुने खालका कामहरू तपाईले गर्न सक्नुहुनेछ। तपाईले चुनौतीहरूलाई चिर्दै आफ्ना कामहरू सम्पन्न गर्ने योग बनेको छ। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज पाँचौँ भावमा छन्। लगनशील भएर काम गर्नुहोस्। नयाँ कामको प्रस्ताव आउनेछ। तपाईलाई साथ दिनेहरू बढ्नेछन्। फाइदा हुने ठाउँ यो रहेछ भनेर थाहा पाउने पनि खालको योग बनेको छ। बौद्धिक प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। आज तपाईले ध्यान चाहिँ केमा दिनु पर्यो भने आफ्नो बुद्धिको अत्यधिक प्रयोग गर्नमा। बुद्धिको अत्यधिक प्रयोग गर्नुभयो भने सबै कुराहरू प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मन शान्त हुन सक्छ। तपाईले लामो समयसम्म फाइदा नआउने भनेर छोडेको कामको पछुतो लाग्न सक्छ। अरूलाई आश्वासन दिने बानी नगर्नुहोला। तत्काल योजना सार्वजनिकहरू नगर्नुहोला। तपाई परिवारसँग, विशेष गरी आमासँग आज अलिकति मिलेर ध्यान दिएर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। आँट्नुहोस्, हिम्मत गर्नुहोस्, सोचेको कुराहरू पुरा हुनेछ। रोकिएको काम बन्ने, नयाँ काम सुरु हुने खालको समय छ। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीलाई पछाडि पार्न सक्ने योग बनेको छ। आम्दानी बढ्नेछ। विगतका कर्महरूको तपाईले उचित प्रतिफल पाउने योग बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। सुखद समाचार पाउने योग बनेको छ। अलिकति बोलीलाई मिठासपूर्ण बनाउनुहोला। चिनी घोलेर बोल्नुभयो भने आजका हरेक कामहरू शुभ हुनेछन्। खर्च गर्दा अलिकति पहिला क्यालकुलेसन गरेर मात्रै खर्च गर्नुहोला। आज खर्चमा अलिकति कन्ट्रोल गर्न नसक्ने अवस्था आउन सक्छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा लग्नमा छ। आज रमाइलो पारिवारिक भेटघाट हुने योग बनेको छ। तपाईले जे सोच्नुहुन्छ, जे बोल्नुहुन्छ, जे गर्नुहुन्छ आजका लागि सबैका लागि शुभ फलदायी हुन सक्छन्। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज बाह्रौँ भावमा छ। बाह्रौँ भावमा बसेको चन्द्रमा त्यति राम्रो मानिँदैन। तपाईले आज अलिकति ऋणधन गरेर व्यवहार चलाउनु पर्ने हुन सक्छ। धेरै मेहनत गरे पनि तपाईलाई थोरै मात्रै फल प्राप्त हुने खालको योग बनेको छ। साथीभाइहरूसँग असमझदारी बढ्न सक्छ, यसका लागि ध्यान दिनुहोला। फाइदाका लागि केही प्रिय वस्तुहरू त्याग्नुपर्ने हुन सक्छ। व्यवहार चलाउनका लागि ऋण लिनुपर्ने हुन सक्छ। आज व्यवहार निकै सम्हालिएर गर्नुहोला, विशेष गरी मकर राशि उनीहरूले। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसायका लागि निकै राम्रो छ। आज तपाईले जे चिज आफूतिर आओस् भन्ने चाहनुहुन्छ, चाहे व्यापार, चाहे सेयर मार्केट, चाहे प्रेम, चाहे छात्रवृत्ति, त्यसका लागि राम्रो प्रयास गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। आज तपाईँले पुरुषार्थ देखाउने समय हो। तपाईँले गर्न नसक्ने भन्ने केही छैन। अलिकति हिम्मतिलो भएर काम गर्नुहोस्, सफलता मिल्नेछ। सफलताले खुसी सँगसँगै तपाईँले आफूले आज गरेको कामको वाहवाही पाउने पनि दिन रहेको छ। चन्द्रमा निकै शुभ भएर बसेका छन्। राशिफलमा जे जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन भने शुभ रहोस्। ओम नमः शिवाय।